नमस्ते साथीहरू, तपाईहरुलाई फेरि एकचोटि स्वागत छ न्यू ट्रिक्स स्क्वायरमा। आज चाहिँ लिएर उपस्थित भइसकेको छु 25 वटा एकदम इम्पोर्टेन्ट समसामयिक क्वेसनहरू। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनको अवश्य नै थिच्नुहोला। हाम्रो सुबा खरिदार अधिकृतको इक्जामलाई मध्यनजर गर्दै एकदम इम्पोर्टेन्ट 25 वटा समसामयिक क्वेसनहरू लिएर उपस्थित भइसकेका छु। सबभन्दा पहिला पहिलो नम्बर क्वेसन तपाईहरुको माझमा प्रस्तुत गर्न गइरहेको छु। सबभन्दा पहिलो नम्बर क्वेसन रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, युएनडिपी का अनुसार मानव विकास सूचकाङ्क 2023 मा नेपाल कतिौँ स्थानमा रहेको थियो? युएनडिपी का अनुसार मानव विकास सूचकाङ्क 2023 मा नेपाल कतिौँ स्थानमा थियो? एन्सर हुन्छ हाम्रो अप्सन नम्बर सी, जसमा 146औं स्थानमा रहेको छन्। त्यस्तै यहाँ तपाईहरुको बीचमा अर्को क्वेसन राखे, अर्को क्वेसन रहेको छ 2 नम्बरको क्वेसन तपाईहरु हेर्न सक्नुहुन्छ। नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कहिले कायम भयो? नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कहिले कायम भयो? यसको अप्सन दिएको छ 2024 जुलाई 17 अनि बी नम्बरको अप्सन दिएको छ यहाँ 2024 जुलाई 18, त्यस्तै यहाँ सी नम्बर अप्सन रहेको छ 2024 जुलाई 17 अनि डी नम्बर अप्सन रहेको छ 2024 जुन 18। यसको सही एन्सर हुन्छन् ए नम्बर, ए नम्बर हुन्छन् 2024 जुलाई 17। तपाईहरु यो चाहिँ नोट गर्दै जानुहोला। त्यस्तै यहाँ अर्को अप्सन क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा रहेको छन् यहाँ युरो कप 2024 को विजेता राष्ट्र कुन हो? युरो कप 2024 को विजेता राष्ट्र कुन हो? अप्सन रहेको छन्, फर्स्ट नम्बर अप्सन रहेको छन्, हेर्न सक्नुहुन्छ यहाँ स्पेन, त्यस्तै यहाँ बी नम्बर इङ्ल्यान्ड अनि सी नम्बर जर्मनी अनि यहाँ डी नम्बर रुस रहेको छन्। यसको सही उत्तर हुन्छन् अप्सन नम्बर ए स्पेन, स्पेन रहेको छ। त्यस्तै यहाँ चौथो नम्बर क्वेसन रहेको छन् 2024 सम्पन्न युरो कप कतिौँ संस्करण हो? 2024 युरो कप कतिौँ संस्करण हो? अप्सन दिएको छन् ए नम्बरमा 17, यहाँ 17, त्यस्तै बी नम्बरमा 16 र सी नम्बरमा 15 अनि डी नम्बरमा ओ सरी, यहाँ दुवै सेमै भइसकेको छ। त्यसको सही एन्सर हुन्छन् अप्सन नम्बर ए, अप्सन नम्बर ए 17 रहेको छ। त्यस्तै यहाँ पाँचौँ नम्बर क्वेसन तपाईँहरू हेर्न सक्नुहुन्छ। पाँचौँ नम्बर क्वेसन रहेको छन् आर्थिक वर्ष 2081-82 को कुल बजेट कति रहेको छ? आर्थिक वर्ष 2081-82 को कुल बजेट चाहिँ कति रहेको छन्? तपाईँहरू अप्सन दिएको छ यहाँ ए नम्बर अप्सनमा दिएको छन् 18 खर्ब 60 अर्ब 10 करोड, त्यस्तै यहाँ बी नम्बर अप्सन रहेको छन् 18 खर्ब 60 अर्ब 20 करोड, त्यस्तै यहाँ सी नम्बर क्वेसन रहेको छन् अप्सन रहेको छ 18 खर्ब 60 अर्ब 30 करोड र डी नम्बर अप्सन रहेको छन् 18 खर्ब 60 अर्ब 40 करोड रहेको छन्। यसको सही एन्सर हुन्छन् अप्सन नम्बर सी 18 खर्ब 60 अर्ब 30 करोड। त्यस्तै यहाँ 6 नम्बर क्वेसन, छैटौँ क्वेसन के रहेको छ भन्दाखेरि आर्थिक वर्ष 2081-82 बजेटमा राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन गरिएको छ? अप्सन दिएको छन् 67.74%, बी नम्बरमा 66.74%, सी नम्बरमा 68.74% र डी नम्बरमा 65.74%। यसको सही एन्सर हुन्छन् अप्सन नम्बर ए, अप्सन नम्बर ए यसको एकदम करेक्ट एन्सर हुन्छन् 100% 67.74% हुन्छन्। त्यस्तै यहाँ सातौँ नम्बर क्वेसन रहेको छन्। सातौँ नम्बर क्वेसन हेर्न सक्नुहुन्छन् आर्थिक वर्ष 2081-82 को बजेटमा रूपान्तरणकारी क्षेत्रमा देखाएको कुन समावेश छैन? ए नम्बर दिएको छन्, ए नम्बर अप्सन तपाईँहरू हेर्न सक्नुहुन्छन् कृषि क्षेत्र रूपान्तरण, पर्यटन प्रवर्धन, स्वास्थ्य क्षेत्रको विकास, सूचना प्रविधि विकास। यसको सही जवाब हुन्छन् सी, अप्सन नम्बर सी। यसको करेक्ट एन्सर हुन्छन् अप्सन नम्बर यो सी, स्वास्थ्य क्षेत्रको विकास। त्यस्तै यहाँ आठौँ नम्बर क्वेसन हेर्न सक्नुहुन्छन्। आठौँ नम्बर क्वेसन रहेको छन् आर्थिक वर्ष 2081-82 को बजेटमा उद्देश्य कतिवटा रहेको छ? उद्देश्य चाहिँ कतिवटा रहेको छन्? अप्सन दिएको छ यहाँ अप्सन, ओह सरी एकछिन, अप्सन तपाईँहरू हेर्न सक्नुहुन्छन्। अप्सन नम्बर ए, अप्सन नम्बर एमा रहेको छ, अप्सन नम्बर एमा रहेको छन् 3वटा, त्यस्तै अप्सन नम्बर बीमा रहेको छन् 4वटा र सीमा 5वटा अनि डीमा 6वटा। यसको करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि अप्सन नम्बर 3 हुन्छन्, 5वटा रहेको छन्। ओह एकछिन साथीहरू, अलि हैन मिस्टेक भयो क्या, मिस्टेक हैन, यो चाहिँ अलि डिस्टर्ब गर्दैछ, यसलाई अलि मिलाउन दिनु ल।
अब त्यस्तै तपाईहरुको बीचमा 9 नम्बरको क्वेसन रहेको छन्। सोह्रौं योजनाले लिएका राष्ट्रिय लक्ष्यको संख्या कति रहेको छन्? सोह्रौं योजनाले लिएका राष्ट्रिय लक्ष्यको संख्या कति रहेको छन्? अप्सन नम्बर एमा 10वटा दिएको छन्, अप्सन नम्बर बीमा 20वटा लक्ष्य दिएको छन् र सीमा 30वटा अनि डीमा चाहिँ 40वटा लक्ष्य दिएको छ। यसको करेक्ट एन्सर 9 नम्बरको करेक्ट एन्सर हुन्छन् अप्सन नम्बर डी। यहाँ अप्सन नम्बर डी 40वटा रहेको छन्। त्यस्तै यहाँ तपाईहरुको बीचमा अर्को क्वेसन 10 नम्बरको क्वेसन तपाईहरुको बीचमा राखे। 10 नम्बरको क्वेसन रहेको छन्, सोह्रौं योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो? सोह्रौं योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो? अप्सन नम्बर ए 2080 साउन 11, अप्सन नम्बर बी 2080 साउन 15, अप्सन नम्बर सी 2080 साउन 13 र अप्सन नम्बर डी 2080 साउन चाहिँ 17। यसको सही एन्सर हुन्छन् अप्सन नम्बर डी 2080 साउन 17 गते। 2080 ओह के भयो, 2080 साउन यहाँ 17 गते भयो। यसको सही एन्सर हुन्छन् अप्सन नम्बर डी। त्यस्तै तपाईहरुको बीचमा अर्को क्वेसन राखे, अर्को 10 नम्बरको क्वेसन तपाईहरु हेर्न सक्नुहुन्छ, 11 नम्बरको क्वेसन हेर्न सक्नुहुन्छ। के रहेको छ भन्दाखेरि सोह्रौं योजनाको अन्त्यसम्म नेपालको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी कति पुर्याउने लक्ष्य रहेको छन्? Option number 1 12%, option number B 11%, option number C 0%, option number D 5%। यसको सही एन्सर हुन्छन् option number A. Option number एमा के दिएको छ भने 12%। यसको सही एन्सर हुन्छन् अप्सन नम्बर ए। त्यस्तै तपाईहरुको बीचमा अर्को एक 12 नम्बर क्वेसन हेर्न सक्नुहुन्छ। सोही योजनाको सोह्रौं योजनाको अन्त्यमा ओ सोह्रौं छ ल साथीहरू, यहाँ हेर्नु होला, सच्याउनु होला, तपाईहरु नोट गर्दै जानु होला। सोह्रौं योजनाको अन्त्यसम्म नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छन्? अप्सन नम्बर ए सूचकाङ्क 0.650, त्यस्तै अप्सन नम्बर बी सूचकाङ्क यहाँ 0.660, सूचकाङ्क 0.750 र अप्सन नम्बर डीमा सूचकाङ्क 0.760। 12 नम्बरको करेक्ट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ। अप्सन नम्बर ए हुन्छ। तपाईहरु एमा टिक हान्नु होला, एमा नोट गर्नु होला। त्यस्तै ओह सरी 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 के भयो, अब के छ भन्दाखेरि यहाँ 12 भयो हैन, 13 14, ओ 14 छैन, यो मिस्टेक 13 हो। अब क्वेसन नम्बर 13 हेर्न सक्नुहुन्छ। 13 रहेको छन् सोह्रौं योजनाको अन्त्यसम्म नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छन्? अब सोह्रौं योजनाको अन्त्यसम्म नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छन्? Option number A 3.87%, B number 3.5%, C number 7.3% र डी नम्बर 10.5% रहेको छन्। 13 नम्बरको करेक्ट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ। अप्सन नम्बर सी यहाँ 7.3। त्यस्तै यहाँ 14, यहाँ 13, 13बाट एकैचोटि कहाँ गयो त 16 15 16 17, ओ साथीहरू यहाँ सोह्र के भन्छ अरे सोह्रौं योजना होइन, सोह्रौं योजनाको अन्त्यसम्म, सोह्रौं योजनाको 13 नम्बर, 14 नम्बर र 15, यहाँ 14 नम्बर क्वेसन हेर्न सक्नुहुन्छ। दिएको छन् सोह्रौं योजनाको मुख्य प्राथमिकतामा राखेको दुई विषय कुन कुन हुन्? यहाँ अप्सन दिएको छन्। ए नम्बरमा डिजिटल डाटाबेस र ई गभर्नेन्स, बी नम्बरमा सुशासन र सबल लोकतन्त्र, सी नम्बरमा स्वास्थ्य र सन्तुलित पर्यावरण र डी नम्बरमा राष्ट्रिय एकता, सुरक्षा र सम्मान। यसको 14 नम्बरको करेक्ट एन्सर चाहिँ के हुन्छ भने बी नम्बर हुन्छ। 14 नम्बरको करेक्ट एन्सर चाहिँ ए नम्बर हुन्छ। के हुन्छ भने ए नम्बरमा यहाँ ए नम्बर करेक्ट एन्सर चाहिँ यसको कति नम्बर हुन्छ भने ए नम्बर डिजिटल डाटाबेस र ई गभर्नेन्स हुन्छ। अब 15 नम्बरमा तपाईहरु हेर्न सक्नुहुन्छ। 15 नम्बरमा तपाईहरु हेर्न सक्नुहुन्छ सोह्रौं योजनाको दीर्घकालीन सोच 2100 अन्तर्गत लिएका दीर्घकालीन राष्ट्रिय लक्ष्य कतिवटा रहेको छन्? अप्सन नम्बर 1 10वटा, अप्सन नम्बर बी 20वटा, अप्सन नम्बर सी 30वटा, अप्सन नम्बर डी 40वटा रहेको छ। अब यसको करेक्ट एन्सर 15 नम्बरको करेक्ट एन्सर रहेको छन् यहाँ अप्सन नम्बर ए 10वटा। यहाँ कतिवटा भने 10वटा रहेको छन्। यसको तपाईहरु अप्सन नम्बर यसको पनि ए नै छ, खोइ त ल साथीहरू यो 10, ल 10 टिपोट गर्नु। त्यस्तै यहाँ अब 16 नम्बर क्वेसन तपाईँहरू हेर्न सक्नुहुन्छ। 16औं योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 2100 देखि 2101 सम्म रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति पुर्याउने लक्ष्य रहेको छ? A number, option number A 40%, option number B 50%, option number C 60% र डी चाहिँ 17% रहेको छ। यसको सही करेक्ट एन्सर चाहिँ 16 नम्बरको अप्सन नम्बर डी हुन्छ। अप्सन नम्बर डी तपाईँहरू 17% चाहिँ नोट गर्नुहोला। त्यस्तै यहाँ 17 नम्बरको क्वेसन तपाईँहरू हेर्न सक्नुहुन्छ। 16औं योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 2100 देखि 2101 सम्म उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? Option number A 25%, option number B 30%, option number C 40% र डी चाहिँ 45%। 17 नम्बरको करेक्ट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छन्, 40% हुन्छ। त्यस्तै यहाँ 18 नम्बर क्वेसन तपाईँहरू हेर्न सक्नुहुन्छ। 16औं योजनाको अन्त्यसम्म नेपालको विधिको शासन सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर ए सूचकाङ्क 0.65, अप्सन नम्बर बी सूचकाङ्क 0.70 अनि सी चाहिँ सूचकाङ्क 0.75 र डी चाहिँ सूचकाङ्क 0.80 रहेको छन्। अब तपाईँहरू हेर्न सक्नुहुन्छ 18 नम्बरको करेक्ट एन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ, सूचकाङ्क 0.80। त्यस्तै यहाँ अब अर्को 19 नम्बर क्वेसन हेर्न सक्नुहुन्छ। 16 योजनाको अन्त्यसम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक कति पुर्याउने लक्ष्य रहेको छन्? Option number A 70%, option number B 80%, option number C 90% र अप्सन नम्बर डी चाहिँ 100%। यहाँ 19 नम्बरको करेक्ट एन्सर चाहिँ 90% रहेको छन्, अप्सन नम्बर सी। अप्सन नम्बर सीमा तपाईँहरू होइन नोट गर्नु होला, अप्सन नम्बर सी 90%। त्यस्तै यहाँ अब अर्को 20औं नम्बर क्वेसन हेर्न सक्नुहुन्छ। के दिएको छ भन्दाखेरि 16औं शताब्दी, अब 16औं योजनाको अन्त्यसम्म मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर ए 75 जना, अप्सन नम्बर बी 85 जना, अप्सन नम्बर सी 95 जना, अप्सन नम्बर डी चाहिँ 65 जना। 20 नम्बरको करेक्ट एन्सर रहेको छन् बी नम्बर। यहाँ बी नम्बर तपाईँहरू करेक्ट एन्सर लगाउनु होला, 85%। अब क्वेसन नम्बर 21 नम्बरको क्वेसन रहेको छन्। 16 योजनाको अन्त्यसम्म लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छन्? अप्सन नम्बर ए सूचकाङ्क 0.967, अप्सन नम्बर बी सूचकाङ्क 0.934, अप्सन नम्बर सी सूचकाङ्क 0.986, अप्सन नम्बर डी सूचकाङ्क 0.73। अब यसको करेक्ट एन्सर 20 नम्बरको रहेको छन् option number A, option number A रहेको छ। अप्सन नम्बर ए सूचकाङ्क 0.96 अनि 7। त्यस्तै यहाँ अब 22औं नम्बर क्वेसन, 16 योजनाको अन्त्यसम्म महिलाको नाममा घर वा जग्गा वा घर जग्गा गरेका परिवार कति पुर्याउने लक्ष्य रहेको छ? Option number A 25%, option number B 35%, option number C 45% र अप्सन नम्बर डी चाहिँ 55%। 22 नम्बरको करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि बी, अप्सन नम्बर बी 35% रहेको छ। अब क्वेसन नम्बर 23, 16 योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर ए 2252 अमेरिकी डलर, अप्सन नम्बर बी 2351 अमेरिकी डलर, अप्सन नम्बर सी 2451 अमेरिकी डलर, अप्सन नम्बर डी 2551 अमेरिकी डलर। 23 नम्बरको करेक्ट चाहिँ एन्सर रहेको छन् option number B, option number B रहेको छन् 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै अब 24 नम्बर क्वेसन तपाईँहरूको बिचमा राखे। 16 योजनाको अन्त्यसम्म साक्षरता दर होइन 5 वर्षमाथि कति पुर्याउने लक्ष्य रहेको छ? Option number A 85%, option number B 90%, option number C 75% र अप्सन नम्बर डी 80%। 24 नम्बरको करेक्ट एन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, 85%। त्यस्तै यहाँ लास्ट, सबभन्दा लास्ट यो 25वटा क्वेसन मध्ये सबभन्दा लास्ट 25औं नम्बर क्वेसन तपाईँहरू हेर्न सक्नुहुन्छ। 16 योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर ए 500 किलोवाट घन्टा, 600 किलोवाट घन्टा, 700 किलोवाट घन्टा र 800 किलोवाट घन्टा रहेको छन्। 25 नम्बरको चाहिँ करेक्ट एन्सर म तपाईँहरूलाई भन्दैन। अब यो चाहिँ तपाईँहरूलाई होइन, तपाईँहरूले नै खोजेर होइन यसको चाहिँ सही जवाब के हुन्छ, सही होइन कुन अप्सन चाहिँ सही हो, तपाईँहरू एकचोटि कमेन्टमा अवश्य नै थिच्नु होला। त्यही भएर म 25 नम्बर क्वेसन चाहिँ तपाईँहरूलाई भनेन।
म हैन तपाईहरुको एन्सरको प्रतीक्षा म कमेन्टमा गर्दैछु। तपाईहरु मलाई आशा छ, पूर्ण विश्वास छ कि तपाई यसको कमेन्टमा चाहिँ यसको सही उत्तर अवश्य नै दिनुहुन्छन्। तपाईहरुको बीचमा चाहिँ यो 25 वटा आज समसामयिक क्वेसनहरू राखेको थियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो एकचोटि कमेन्टमा अवश्य नै बताउनु होला हैन। यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भने प्लिज तपाईहरु एक एक सेयर गर्नुहोला अनि यो भिडियोलाई लाइक गर्नुहोला अनि यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला अनि बेल आइकन अवश्य नै थिच्नुहोला ताकि सबभन्दा पहिला न्यू भिडियो तपाई कहाँ पुगोस् हैन। अनि यो भिडियोबाट तपाईहरुले केही जानकारी भयो भने, सिक्न केही पायो भने तपाईहरु यो भिडियोलाई अवश्य नै सेयर गर्नुहुन्छ। मलाई तपाईहरुसँग पूर्ण आशा रहेको छन्। आजको लागि यतिकै। हस्त, नमस्कार, धन्यवाद।